ल, म देखाइदिन्छु तपाईँको।
उयो पनि चिप्सहरू पनि हेर्नुहोस्। उहिले त
हुन्छ, हजुरको शुभ नाम?
मेरो लीला शङ्कर।
तपाईँको चाहिँ?
मेरो चन्दा।
ओके। सो जुन चाहिँ यो तपाईँको प्रडक्टहरू बनाउनु भएको छ खानेकुरो है, यो चाहिँ तपाईँहरू आफै आफ्नै हात ह्यान्डमेड?
आफै मेरै हातले नै हेर्नु, सबै घरमा म बनाउँछु हजुर।
ए हजुर हजुर, एकदम है। हजुर हजुर। अनि तपाईँको जुन चाहिँ यो किनबेच मतलब यो जुन चाहिँ बेच्ने जुन चाहिँ बिजनेस चल्दैछ, कस्तो राम्रो चल्दैछ तपाईँको?
अहिले चाहिँ मेरो राम्रो नै चल्दैछ हो।
हजुर हजुर।
अन्त अहिले चाहिँ यो बिबिचमा चाहिँ बजारबाट भैयाहरूले बनाएको सामानहरू लिएर चाहिँ यो मकैको डल्लाहरू चाहिँ बेच्दैछ हो यहाँको मान्छेहरूले।
हजुर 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 हजुर
अन्त मैले चाहिँ यो आफ्नै हातले बनाएर आफ्नै आफ्नो गोर्खालाई चाहिँ आफ्नै हातले बनाएर राम्रोसँगले सफासँग बनाएर है
हाम्रो चाहिँ प्योर हो।
हजुर
आफ्नो गोर्खाको जातिलाई चाहिँ बढाउने मेरो इच्छा छ। त्यसले गर्दाखेरि म यस्तै उयो भए पनि मैले सबै यो हातले यो लालपत्तरहरू, यो मुरैको डल्ला,
हजुर हजुर
कला मन्दिरदेखि बनाएको
मकैको डल्ला कला मन्दिरदेखिको मैले बनाएको, फर्स्ट उद्घाटन गरेकोदेखिकै बनाएको मैले यो सबै कुरो।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अन्त अब यो चिजमा चाहिँ अब अलिकति है राख्यो भने राम्रो हुन्छ
हजुर हजुर हजुर।
यो चाहिँ अहिले यहाँ हेर्नुहोस् न, यो यिनीहरू चाहिँ अहिले चाहिँ डुप्लिकेट लिएर चाहिँ यहाँ बजारमा बेच्दै, यो चाहिँ उहाँले बनाउनु भएको
भन्ने भयो। मैले
ए ज्यू ज्यू,
एकदमै
बनाएको यो।
ह्यान्डमेड हजुर होममेड हजुर हजुर हजुर।
होममेड हो यो चाहिँ हजुर। अनि यो सबै होममेड हो। तर अहिले चाहिँ यहाँ चाहिँ गोर्खेहाटमा चाहिँ एकदम भैयाहरूले बनाएको लिएर चाहिँ बेच्दैछ कतिजना
ए ज्यू ज्यू
नानी ऊ
लेडिजहरूले चाहिँ।
हजुर हजुर
त्यो यो उहिलेको काठ मिठाई थियो नि नानी, हो त्यो यो उहिलेको अब यस्तो चिज त अब अहिले त बनाउँदैन नि त हो।
हजुर हजुर यो हजुर ए हजुर
अब उहिलेको हेर्नुहोस् न यो काठ मिठाईहरू, उहिलेको यस्तो चिजहरू, यो ढ्याङ्ग्रो मिठाईहरू, यो मकैको डल्लाहरू हो, सबैमा उहिले
हजुर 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 हजुर
सबै संस्कृति हो।
उहिलेको म सामानहरूमा संस्कृति बनाउँछु म हो, यो सबै यस्तो बनाउँछु म हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो खानु पनि मिठो है, राम्रो पनि है, असल पनि हुने।
हजुर हजुर मिठो हजुर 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 हजुर।
अन्त त्यसले गर्दाखेरि हजुर
हुन्छ। अब जुन चाहिँ अब मेरो फेसबुक अब हेर्ने, मेरो फेसबुक पेज हेर्ने जति पनि मेरो शुभचिन्तकहरू हुन्छ, मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, के मेसेज दिनुहुन्छ?
हजुर हजुर उहाँहरूलाई चाहिँ म के विशेष दिन्छु भने उहाँहरू आउनुहोस् है यो जग्गामा आएर यो मकैको डल्ला, उहिलेको ढ्याङ्ग्रो मिठाई अहिलेको नानीहरूले कसैलाई थाहा छैन यस्तो चिजहरू बनिएको, खाएको पनि छैन अहिलेको नानीहरूले। त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ म यही अपिल गर्छु कि आएर चाहिँ मेरो दोकानबाट यो किनेर लैजाओस् भनेर चाहिँ म अपिल गर्छु।
हजुर हस् हुन्छ, तपाईँलाई धन्यवाद है।
हस्, तपाईँलाई पनि धन्यवाद धेरै धेरै
र हजुर हजुर जुन
तपाईँको यो मुराको डल्ला कि के हो यो?
तपाईँलाई।
मुराको डल्ला
यो मकैको डल्ला यो
मकैको डल्ला है।
हजुर।
तपाईँ यो हात घरमै।
अनि हजुर विशेष कुरो चाहिँ उहाँले अहिले कुरा के गर्नुभयो भन्दा चाहिँ जुन यहाँनिर कतिवटा चिजबिजहरू हुन्छ अब भैयाकोबाट लिएर अब बेच्दैछ भन्ने कुरो है, त्यस्तो चाहिँ अब हुनु हुँदैन है।
घरमै बनाएको हजुर।
अब हामीले एकदमै घरेलु जुन चाहिँ होममेड प्रडक्ट नै हामीले अब बेचेको राम्रो यहाँनिर है। अनि किनभने हामी यहाँ जति पनि आउँछौँ एउटा हाम्रो गाउँ बस्तीमा बनिएको चिजहरू पाउँछ भनेर नै आएको हुन्छौँ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तो चिजहरू चाहिँ हुनु हुँदैन है। मलाई लाग्छ अब तपाईँहरूले आफ्नै एउटा होममेड एउटा प्रडक्ट चाहिँ तपाईँहरूले ल्याउनुहोस् र यहाँनिर बेच्नुहोस् र हामी पनि आएर तपाईँहरूलाई सहयोग गर्छौँ भन्न चाहन्छौँ है। र भन्दै यो मिनी ब्लग म यहीँ नै अन्त गर्दछु। हवस् त, धन्यवाद।